जहाँसम्म समितिमा विचाराधीन रहेको विषय विधेयक फिर्ता लिन मिल्छ कि मिल्दैन, कुन मितिमा कति बेला फिर्ता लिनुपर्छ र त्यसो गर्दा समितिको मिनी पार्लियामेन्टको अपमान हुन्छ हुँदैन जस्ता विषयमा हामीले हाम्रो संविधानको मार्गदर्शन र कानुनका प्रबन्धहरूलाई, नियमावलीका प्रबन्धहरूलाई अक्षरशः अनुसरण गरेका छौँ, सरकारले अनुसरण गरेको छ। तदनुरूप नै यो प्रस्ताव सदन समक्ष आएको छ, सदनमा प्रवेश पाएको छ र सदनमा छलफल भएको छ। त्यस कारणले प्रक्रियाका दृष्टिकोणले त्रुटिपूर्ण छ भन्ने यो अभिव्यक्तिमा सच्चाइ छैन भनेर म नम्रतापूर्वक निवेदन गर्न चाहन्छु। रह्यो सवाल विधेयकलाई निरङ्कुशतातर्फको कदम, स्वेच्छाचारिता आदि इत्यादि के के अरू पनि पदावलीहरू यहाँ चाहिँ बडो मूर्धन्य मान्यज्यूहरूले व्यक्त गर्नुभयो। म त्यो सबै पदावलीहरूको स्मरण पनि गर्न चाहन्न। के यो निरङ्कुशतातर्फको अभ्यास हो? के यो स्वेच्छाचारिता हो? के यो पार्लियामेन्टप्रतिको अपमान हो? के यो मिनी पार्लियामेन्टलाई चाहिँ इग्नोर गरिएको विषय हो? यो केही पनि होइन सभामुख महोदय। पार्लियामेन्टमा प्रस्ताव आइरहेको छ, पार्लियामेन्टमा छलफल भइरहेको छ, पार्लियामेन्टले निर्णय गर्दैछ। यो पार्लियामेन्टले चाह्यो भने यसलाई अस्वीकार गर्न सक्छ नि सभामुख महोदय, अस्वीकार गर्न सक्छ नि। त्यस कारणले म के भन्न चाहन्छु भने यसलाई चाहिँ यो सदनलाई हामीले हाम्रा कुण्ठा व्यक्त गर्ने थलो बनाउनु हुँदैन, विचार व्यक्त गर्ने थलो बनाउनुपर्छ सभामुख महोदय। म आग्रह गर्छु यो कुण्ठा व्यक्त गर्ने थलो नबनाऊ यसलाई। त्यस कारणले यो कुनै स्वेच्छाचारितातर्फको कुरा होइन, कुनै निरङ्कुशतातर्फको कुरा होइन। गभर्मेन्टले अर्जेन्सी फिल गरेर सदनमा लिएर आएको विषय हो। सदनमा ल्याउन पाउँछ, हाम्रो संविधानले दिन्छ, प्रचलित कानुनले दिन्छ, प्रतिनिधि सभाको नियमावलीले दिन्छ, हामीले विगतमा गरेका अभ्यासहरूले दिन्छ र दुनियाँको अभ्यासले दिन्छ। त्यस कारणले यो निरङ्कुशता होइन, यो लोकतन्त्र हो। सदनमा प्रस्ताव प्रस्तुत गर्नु, सदनमा छलफल गर्नु, सदनले निर्णय गर्नु यो निरङ्कुशता हुन्छ भने सभामुख महोदय लोकतन्त्रको परिभाषा खोज्न कहाँ जाने? जङ्गली राजतर्फ जाने? सदनमा प्रस्ताव प्रस्तुत गर्दा निरङ्कुशता हुन्छ भने हामी लोकतन्त्र खोज्न कहाँ जाने? त्यस कारणले लोकतन्त्रको यस्तो खालको गलत व्याख्या हामीले नगरौँ भनेर मैले विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु सभामुख महोदय।